आज विक्रम सम्वत 2082 साल भदौ 20 गते शुक्रबार, भदौ शुक्ल त्रयोदशी, 5 सेप्टेम्बर सन् 2025। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम, संसारभर नेपाली नेटवर्क.com र फेसबुक तथा युट्युबमा नेपाली नेटवर्क मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गोमा परियार र सरोज कोइरालाको नमस्कार।
यस नेपाली खबरका साथमा
Garima Bikas Bank Limited. Access to all.
विकल्प बिना नै सामाजिक सञ्जालको प्रतिबन्धप्रति सर्वत्र विरोध। एमालेको विधान महाधिवेशन आजदेखि। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता विवाद, प्रवेश नदिने। दशैंको अग्रिम टिकट बुकिङ घटस्थापनाको एक हप्ता अघिदेखि हुने। चीन भ्रमणबारे सदनलाई जानकारी गराउन प्रधानमन्त्रीको जवाफ माग लगायतका खबर आजका विभिन्न पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन् भने सबैभन्दा पहिले आजको कारोबार दैनिकमा छापिएको चापाकोटको रामडाँडा पर्यटकले भरिभराउ शीर्षकको शुभ समाचार।
चापाकोटको पर्यटकीय क्षेत्र रामडाँडा आन्तरिक पर्यटकले भरिभराउ भएको छ। बर्खा सकिए लगत्तै दृश्यावलोकनका लागि पुग्ने आन्तरिक पर्यटकले रामडाँडा भरिभराउ भएको हो। पछिल्लो समय रामडाँडामा दैनिक करिब 300-400को संख्यामा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। जिल्लाका वालिङ, गल्याङ, हरिनास, छिमेकी पाल्पा, गुल्मी, तनहुँ र पर्वत जिल्लाबाट आन्तरिक पर्यटक रामडाँडा पुगेका छन्। रामडाँडा पुग्ने अधिकांश आन्तरिक पर्यटकले धार्मिक मनोकांक्षा पूरा हुने अपेक्षासहित दृश्यावलोकनलाई प्राथमिकता दिने गरेका छन्। आसपासका विद्यालय, युवा क्लब, आमा समूहले भ्रमण गर्ने रामडाँडा युवा युवतीका लागि पिकनिक गन्तव्य बन्दै गएको छ। रामडाँडाबाट स्याङ्जाको उत्तरी भेग, पाल्पाको रामपुर उपत्यका, तनहुँ, कास्की, नवलपुर जिल्लाका पहाडी भूभाग दृश्यावलोकन गर्न सकिन्छ। विशेष गरी माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण सहितका हिम श्रृङ्खला अवलोकन गर्न पर्यटक आउने गरेको स्थानीय दानबहादुर थापाले बताउनुभयो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। सबैभन्दा पहिलो खबर आजको कान्तिपुर दैनिकबाट लिँदैछौँ। संसद पुगिसकेको विधेयक म्युट राखेर सामाजिक सञ्जाल ब्लक शीर्षकमा पहिलो खबर छापिएको छ। सूचीकरण हुन नआएको भन्दै सरकार सामाजिक सञ्जालको प्लेटफर्मलाई निष्क्रिय बनाउन अघि सरेको छ। मन्त्री परिषद र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णयलाई उद्धृत गर्दै दूरसञ्चार प्राधिकरणले 26 प्लेटफर्म निष्क्रिय गराउन बिहिबार नै इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरिसकेको छ। नेपाल टेलिकमले सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गरिएको बताइसकेको छ। एनसेलले पनि सूचना जारी गर्दै यस्ता प्लेटफर्म नचल्ने जानकारी गराइसकेको हो। कानुन बनाएर नियमन गर्नुको साटो निर्देशिका का भरमा हतार हतार सामाजिक सञ्जाल बन्द गर्न लागि भन्दै चौतर्फी आलोचना भने भइरहेको छ। राजनीतिक दलका नेता, अधिकारीकर्मी, सञ्जाल प्रयोगकर्ता लगायतले सरकारको निर्णयको निन्दा गर्दै सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। कतिपयले यसलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले 19 माघ 2061मा इन्टरनेट, मोबाइल फोन र सञ्चार माध्यम नियन्त्रण गर्न जारी गरेको आदेशसँग पनि जोडेर टिप्पणी गर्न थालेका छन्। सरकारले मङ्सिर 2080मा सामाजिक सञ्जाल निर्देशिका जारी गरे यता प्लेटफर्महरूलाई सूचीकृत हुन अनुरोध गर्दै 5 पटक सूचना निकालिसकेको छ। पहिलो पटक 12 भदौमा 7 दिनको समय सीमा तोकेर सूचना निकालेको थियो। यस अवधिमा मेटा, फेसबुक, म्यासेन्जर, व्हाट्सएप, इन्स्टाग्रामको parent company Alphabet, YouTube, X, Twitter, LinkedIn जस्ता ठूला प्लेटफर्म सूचीकरण प्रक्रियाका लागि सम्पर्कमा आएनन्। प्लेटफर्म बन्द गराउने प्रक्रियामा सरकार अघि बढेपछि मेटाका प्रतिनिधिले सञ्चार मन्त्रालयका सञ्चार विज्ञसँग व्हाट्सएपमा जिज्ञासा राखेको जनाइएको छ। यस्तै सामाजिक सञ्जाल नियमनका लागि संसदमा दर्ता भएको विधेयक अलपत्र पारेर सञ्चार मन्त्रालयले तयार पारेको निर्देशिकाका आधारमा सूचीकरण गर्न सूचना, संसदबाट कानून बनाएर नियमन गर्नुको सट्टा निर्देशिकाका आधारमा नियन्त्रण गर्न सरकार अग्रसर देखिएको छ।
यता नियमन गर्ने गरी कानुन बनाउन सर्वोच्च अदालतले दिएको आदेशलाई अपव्याख्या गरेर सरकारले प्रशासनिक निर्णयका आधारमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको डिजिटल तथा नागरिक अभियन्ताहरूको आरोप रहेको छ। पछिल्लो अपडेटहरू रहेका छन्। मन्त्री परिषदको निर्णय र सञ्चार मन्त्रालयले दिएको निर्देशिकाका आधारमा दूरसञ्चार प्राधिकरणले 26 सामाजिक सञ्जाल निष्क्रिय गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार गरेको छ। नेपाल टेलिकम, एनसेल र ओडलिङ्क जस्ता लगायतका संस्थाले सामाजिक सञ्जालमा पहुँच घटाइसकेका छन्। सरकारको निर्देशन अनुसार शुक्रबार साँझसम्म सबै प्लेटफर्म बन्द हुने इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानले जनाएको छ। कानुन बनाउन तदारुकता देखाउनु पर्नेमा प्रतिबन्ध लगाएर सरकारले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकार संकुचन गर्न खोजेको भन्दै कांग्रेस महामन्त्री गगन थापाले विरोध गरेका छन्। यस्तै सरकारले सूचनामा बिर्को लगाएर नेपाललाई उत्तर कोरिया बनाउन खोजेको भन्दै एमाले नेता तथा पूर्व सञ्चार मन्त्री समेत रहेका गोकुल बास्कोटाले व्यङ्ग्य गरेका छन्। यता इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पान भन्छ, सबै सामाजिक सञ्जाल एकैपटक बन्द गर्दा इन्टरनेट सेवा दिन सकिँदैन। VPN download हुँदा अन्य सेवाको गुणस्तर घट्ने चेतावनी रहेको छ।
सरकारको निर्देशन व्यवस्थापछि 26वटा सामाजिक सञ्जाल बन्द शीर्षकमा हिमालय टाइम्स खबर लेख्छ। पटक पटकको निर्देशन व्यवस्था गरेपछि सरकारले अन्ततः सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। बारम्बारको निर्देशन अवज्ञा गरेपछि सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा बसेको बैठकले तोकिएको म्यादभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल निष्क्रिय बनाउने निर्णय गरेको हो। नेपालमा सूचीकृत हुन नआउने फेसबुक, युट्युब र एक्स सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय जनहित विपरीत रासोपा, सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्यो माओवादीको भनाई। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा असर पर्ने कदमलाई स्वीकार गर्न सकिँदैन भन्ने प्रतिक्रिया नेपाल पत्रकार महासंघको रहेको छ। निर्णय पुनर्विचार गर्न सत्ता पक्षकै नेताहरूले माग गरेका छन्। 20 सङ्घ संस्थाको विरोध रहेको छ। सरकार उल्टो बाटो हिँड्यो भन्ने प्रतिक्रिया छ। यो खबरका मुख्य बुँदाहरू हुन् यी। अभिव्यक्ति स्वतन्त्रतामा अंकुश यो खबरसँगै उपशीर्षकमा छापिएको अर्को खबर हो। आम मानिसको जीवनशैली बनिसकेको सामाजिक सञ्जाल बन्दबाट धेरै असर पर्न सक्छ। विदेशमा रहेका लाखौं नेपालीहरू आफ्नो परिवारसँग जोडिने मुख्य माध्यम फेसबुक मेसेन्जर र व्हाट्सएप हुन्। यी बन्द हुँदा पारिवारिक सञ्चार कठिन र महँगो बन्नेछ। कुनै व्यक्तिलाई आपत पर्दा, जस्तै रगत चाहियो, आर्थिक सहयोग चाहियो, सामाजिक सञ्जाल मार्फत छिटोभन्दा छिटो सहयोग जुट्ने गरेको छ। अब यस्ता मानवीय कार्यहरूमा ढिलाइ हुन सक्छ।
कान्तिपुर दैनिकमा एमाले विधान महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीको सदस्यता विवादको विषय प्रवेशमै रोक शीर्षकमा खबर छापिएको छ। एमाले शुक्रबार आज सुरु हुने विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता विवादको विषय प्रवेशमै रोक लगाएको छ। बिहिबार हिजो केन्द्रीय सचिवालय बैठक बसेरै भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राख्ने निर्णय केन्द्रीय कमिटिले गरेकाले त्यो विषयले महाधिवेशनमा प्रवेश नपाउने निर्णय एमाले गरेको हो। नयाँ राजनीतिक कार्य दिशा तय गर्ने र नयाँ विधान मार्फत एमालेलाई अघि डोहोर्याउने भन्दै ललितपुरको गोदावरीमा विधान महाधिवेशन सुरु हुँदैछ। अधिवेशनमा मुख्य गरी पार्टीको कार्य दिशा, नयाँ विधानको प्रस्ताव र संगठन निर्माणका लागि कार्यक्रम तय गर्ने मुख्य मुद्दा रहेका छन्।
चीन भ्रमणबारे सदनमा प्रधानमन्त्रीको जवाफ माग शीर्षकमा हिमालय टाइम्स खबर लेख्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भर्खरै सम्पन्न चीनको 5 दिने औपचारिक भ्रमणबारे सदनलाई जानकारी दिन सांसदहरूले माग गरेका छन्। सांसदहरूले मुख्य गरी प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालले समर्थन गरेको विषयमा जवाफ माग गरेका हुन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणाले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालले समर्थन गरेको चिनिया दावीबारे प्रधानमन्त्रीको जवाफ माग गर्नुभएको हो। सांसद राणाले नेपाल हालसम्म असंलग्न परराष्ट्र नीतिमा रहेको तर चिनिया पक्षले गरेको दावी नेपालले लिएको परराष्ट्र नीति विपरीत रहेको तर्क गर्दै भन्नुभयो, यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI हामीले बोकेको असंलग्नताको नीतिभन्दा फरक हो। यस्तो भएको छ भने घातक हुन्छ। यदि हामीले यो नीति अनुसार अघि बढ्यौँ भने यसले भोलिको दिनमा नेपालको सुरक्षाको लागि गम्भीर हो। यसबारेमा प्रधानमन्त्रीज्यूले सदनमा स्पष्ट जानकारी दिनुपर्छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङको द्विपक्षीय भेटवार्तापछि चीनले निकालेको वक्तव्यमा चीनको सुरक्षा रणनीतिमा नेपाल पनि सामेल भएको विषयमा प्रधानमन्त्रीको जवाफमा गर्दै पाण्डेले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल सहमत भएको कुरा सुन्नमा आएको उल्लेख गर्नुभएको हो।
कुकरमा सिटी लगाउँदा मात्र होइन, टोयलेटमा फ्लस गर्दा पनि 3 लाखसम्मको जरिवाना शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। कुनै व्यक्तिले आफ्नो भान्सामा कति बेला चुल्हो बाल्छ उसको अत्यावश्यक काम काजका आधारमा तय हुने समयले निर्धारण गर्छ। जस्तै नियमित कामकाज सकेर राति 11 बजे घर पुग्ने व्यक्तिले त्यसपछि खाना पकाएर खानुपर्ने हुन्छ। त्यस्तै बिहान चाँडै काममा निस्किनुपर्ने व्यक्तिले खाना खाएर वा टिफिनमा बोकेर निस्कन मिरमिरेमै कुकर बसाल्नुपर्ने हुन्छ। तर काठमाडौँ उपत्यका प्रहरी कार्यालयले ध्वनि प्रदूषण नियन्त्रणका नाममा बिहिबार सर्वसाधारणलाई आदेश जारी गर्यो। राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिटी लगाएर 3 लाखसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। भान्सामा भाँडाकुँडाको ठूलो आवाज आएमा पनि सोही बराबर सजाय भोग्नुपर्ने प्रहरीको आदेश रहेको छ। भान्सामा मात्र होइन, टोयलेटमा गरिने क्रियाकलापमा पनि नियन्त्रणमुखी आदेश जारी भएको छ। प्रहरीले बिहान टोयलेटमा नित्य कर्म गर्दा अनावश्यक नखोक्न र नखकार्न समेत भनेको छ। खोकाई चित्त नबुझेर छिमेकीले गुनासो गरे 3 लाखसम्म जरिवाना हुन सक्ने प्रहरीको चेतावनी छ।
दशैंको अग्रिम टिकट बुकिङ घटस्थापनाको हप्ता अगाडि शीर्षकमा कारोबार दैनिक खबर लेख्छ। दशैं तिहारमा काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा मध्यम दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ घटस्थापनाभन्दा एक हप्ता अगाडि खोल्ने तयारी गरिएको छ। यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारीका अनुसार 25 भदौमा सरोकारवालाहरू, यातायात व्यवसायी, ट्राफिक प्रहरी, स्थानीय तह र सडक विभागबीच छलफल गरी अग्रिम टिकट खुलाउने निर्णय हुनेछ। विगतमा पनि घटस्थापनाभन्दा एक हप्ता अगाडि अग्रिम टिकट खुल्ला गर्ने अभ्यास रहेकोमा यस वर्ष पनि सोही अनुसार तयारी थालेको निर्देशक तिवारीको भनाइ छ। भदौ अन्तिमबाट बुकिङ खोल्ने आन्तरिक तयारी रहेको उनले बताए। उनले भने विभागले आन्तरिक रूपमा औपचारिक अनौपचारिक छलफल जारी राखेको छ। सरोकारवाला निकायसँग वृहत छलफल गरेर बुकिङ खोल्ने तयारी विभागको छ। अहिले भने अनलाइन टिकट चुस्त बनाउने, सडक तथा राजमार्गको अवस्था अनुगमन र मूल्याङ्कन गर्ने काम विभागले गरिरहेको छ। सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने सहमति भएपछि विभागले अनुगमन गर्ने निकाय पनि परिचालन गर्नेछ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबर। नेकपा माओवादी केन्द्र पार्टीभित्र स्वार्थ समूह नरोकी अनुशासनको कारबाही गर्ने निर्णय गरिएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिएका छन्।
2063 चैत 7 गते गौरको राइस मिलमा भएको झडपमा 27 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रक्रिया अघि बढेपछि आरोपितहरू तनावग्रस्त देखिएका छन्। जिल्ला प्रहरी कार्यालय गौरमा दर्ता रहेका जाहेरी निवेदन तथा सर्वोच्च अदालतको परमादेशपछि प्रहरीले प्रारम्भिक अनुसन्धान सुरु गरेको छ।
सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै कन्टेन्ट क्रिएटरहरू चिन्तित बनेका छन्।
कर्णाली प्रदेश सरकारले बजेट कार्यान्वयन गरी प्रतिफल निकाल्न ठेक्का प्रक्रियाको काम सुरु गरेको छ। भदौभित्र ठेक्का गरिसक्नुपर्ने प्रदेश सरकारको निर्देशन अनुसार हालसम्म नियमित ठेक्का मध्ये 50% भन्दा बढीको बोलपत्र आह्वान भएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढाले बताए।
लुम्बिनी प्रदेशको राजधानी देउखुरीको लालमटियामा भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मुख्यमन्त्री कार्यालयसहित 10वटा निर्माणाधीन भवनको भौतिक प्रगति 85% पुगेको छ।
केरा बिक्री गरेर नजिकिँदै गरेको चाडपर्व मनाउने सोचमा रहेको नवलपरासी सुस्ता गाउँपालिका 4 नर्सहीकी धनमाया घले यति बेला निराश छिन्। धनमायाले 1.5 बिघामा लगाएको केरा बिक्रीका लागि तयार छन्, तर किन्नका लागि व्यवसायीहरू आएका छैनन्। व्यवसायी नआएपछि बजार पठाउँदा समेत बिक्री नभएपछि अहिले धनमायालाई नजिकिएको चाडपर्व कसरी मनाउने भन्ने पिरलोले सताउन थालेको छ।
सरकारले उखु किसानलाई उत्पादन प्रोत्साहन स्वरूप दिने अनुदान बापतको करिब 75 करोड रकम निकासा गरेको छ। देशभरका 13 जिल्लाका किसानले चिनी उद्योगमा उपलब्ध गराएको करिब 2 करोड 16 लाख क्विन्टल उखु बराबरको सो रकम किसानलाई पठाइएको हो।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ चितवनले चितवन र मकवानपुरका किसानसम्म कृषि अनुदानका कार्यक्रम पुर्याउन प्रयास गरिरहे पनि प्रस्ताव पेश गर्ने किसानको संख्या भने न्यून देखिएको छ। कार्यालयले धेरै किसानलाई सहभागी गराउने उद्देश्यले आर्थिक वर्ष 82-83 का लागि प्रस्ताव आह्वान गरे पनि कार्यक्रममा प्रस्ताव पेश गर्ने किसानको संख्या भने सोचे अनुरूप आउन नसकेको हो।
बाढीका कारण गत 24 असारमा रसुवागढी नाका पूर्ण रूपमा बन्द भएपछि चीनसँगको व्यापार सिन्धुपाल्चोकको तातोपानीतर्फ मोडियो। अहिले चीनसँग जोडिएको उत्तरी नाकाबाट हुँदै आएको व्यापारका लागि तातोपानी मात्र विकल्प हो, तर अरनिको राजमार्गको तातोपानी नाका जोड्ने सडकको बाह्रबेसी तातोपानी खण्ड स्थित इको भन्ने स्थानमा गएको पहिरोका कारण एक महिनामा 4 दिन मात्रै यातायात सञ्चालन भएको छ।
सरकारले काठमाडौँ उपत्यकाका उद्योग बाहिर सार्ने घोषणा गरेको दशक पुग्न लागिसकेको छ, तर घोषणा कार्यान्वयन गर्न सरकार आफै उदासीन देखिएको छ। पटक पटक बजेट वक्तव्यमा यही घोषणा दोहोर्याउने गरेको भए पनि सरकारले कार्यान्वयनका लागि कार्यविधि समेत बनाएको छैन।
2 दशकअघि धराशयी बनेको नेपालको तयारी पोसाक उद्योग फेरि फस्टाउन थालेको छ। केही वर्ष अघिसम्म वार्षिक 1 अर्बमा झरेको तयारी पोसाकको निर्यात अहिले 10 अर्ब रुपैयाँ पुगेको नेपाल तयारी पोसाक उद्योग संघले जनाएको छ।
अब शेयर बजार कारोबारको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6.55 अङ्कले घटेर 2719 बिन्दुमा आइपुगेको छ। लगातार घटिरहेको बजारले बिहिबार 2700 बिन्दु पार गरेको हो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले बुधबार अमेरिकी सर्वोच्च अदालत समक्ष विश्वव्यापी बजारमा प्रभाव पर्ने भन्सार शुल्क ट्राफिकको संरक्षण सुरक्षित सुनिश्चित गर्न द्रुत निर्णय लिन आग्रह गरेको छ। तल्लो अदालतको फैसलाले पहिले नै व्यापार वार्तामा नकारात्मक प्रभाव पारेको ट्रम्प प्रशासनको दावी रहेको छ। यस्तै पेरुको एक अदालतले पूर्व राष्ट्रपति अलेजान्द्रो टोलेडोलाई मनी लन्ड्रिङको आरोपमा 13 वर्ष 4 महिनाको जेल सजाय सुनाएको छ।
अब खेल र खेलाडीका खबर। एसियाली football council AFC under 23 Asian cup छनौटको पहिलो खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। बुधबार राति भएको खेल नेपाल घरेलु टोली ताजिकिस्तानसँग 4-0 गोलले पराजित भएको हो।
अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले आजको कान्तिपुर दैनिकबाट लिँदैछौँ संघीयता भाष्य र भविष्य शीर्षकमा जेबी विश्वकर्माले लेख्नु भएको छ। संघीयता कार्यान्वयनका लागि राजनैतिक पार्टीले संघीयताको प्रभावकारी अभ्यास गर्नुपर्छ, तर पार्टीको प्रवेश कमिटी स्वायत्त छैनन्। प्रदेश समितिले आफै निर्णय गर्ने सामर्थ्य राख्दैनन्। प्रदेशको उम्मेद्वार बनाउनेदेखि मन्त्री बनाउने काम पनि पार्टी केन्द्रको नियन्त्रण र प्रभुत्व रहन्छ। त्यसैले संघमा हुने गठबन्धनको फेरबदलले सबै प्रदेशको असर पर्ने गरेको छ। त्यसैले पार्टीहरूले संघीयता कार्यान्वयनको स्पष्ट दृष्टिकोणसहित योजना बनाउनुपर्छ। सरकारले संघीयताको प्रभावकारी कार्यान्वयनको मार्गचित्र, राष्ट्रिय कार्ययोजना र रणनीति निर्माण गर्न सरकारले वृहत राष्ट्रिय परामर्श सम्मेलन गर्न आवश्यक छ भने प्रदेशले अहिलेसम्मको अभ्यासको समीक्षा गरी बलियो र प्रभावकारी प्रदेश सञ्चालनको मार्गचित्र निर्माण गरी अगाडि बढ्नुपर्छ।
विद्यालय शिक्षा ऐन असन्तुष्टिकी अपेक्षा शीर्षकमा प्रेमनारायण भूषालको विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। सबैलाई खुसी गराउँछु र सबैका माग पूरा गर्छु भन्ने उद्देश्य राखेर अगाडि बढ्दा ऐन जारी हुन गाह्रो भयो। अझ पनि त्यही मानसिकता राख्ने हो भने ऐन धेरैलाई दुखी बनाउने र अग्रगामी काममा अवरोध सिर्जना गर्ने दस्तावेज मात्र बन्नेछ। यसैले अब पनि स्वार्थ समूहको चंगुलमा पर्नुभन्दा एकपटक विद्यार्थी, अभिभावक, शिक्षा पद्धति र देश तथा समाजको आवश्यकतालाई महसुस गरेर नेपाली माटो, मन र पद्धति अनुकूलको ऐन जारी गरिनुपर्छ। ऐनमा सबैका पक्षमा सबै कुरा पूरा हुन्छन् र समेटिन्छन् भन्ने छैन। राजनीतिक प्रोपोगण्डा प्रयोग गरिएकाले र अस्थिर सरकारका कारण जस्तासुकै मागमा सम्झौता गर्दै आएकाले हरेकका महत्वाकांक्षा बढेका छन्। जतिसुकै राम्रो ऐन आए पनि सर्वस्वीकार्य बन्ने सम्भावना यसले पनि रोकेको छ। अझ सीमित स्रोत साधन र जटिल अवस्थामा जारी हुन लागेको ऐनले सरकारवाला भनिएका र वास्तविक सरकारवालाका आवश्यकता पूर्ति गर्ने सम्भावना कमै रहन्छ।
नागरिक दैनिकबाट लिँदैछौँ सफलताले चम्किएका महिला खेलाडी शीर्षकमा नम्रता शर्माले लेख्नु भएको छ, खेलमा उत्कृष्ट हुन लामो अभ्यास, उचित पूर्वाधार र निरन्तर लगन जरुरी हुन्छ। यसका लागि परिवार र समाज दुवैको समर्थन चाहिन्छ, तर सपना भने आफैले देख्नुपर्छ। अहिले धेरै नेपाली किशोरीले खेलकुदलाई आफ्नो जीवनको मार्ग बनाउने सपना देख्न थालेका छन्।
हवस् त अहिलेको नेपाली खबर यति नै। यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।